नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना व्यक्तित्व र उहाँको गीत सङ्गीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै अतिथि हुनुहुन्छ जसले गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक भूमिका निर्वाह गर्नुभएको छ। उहाँ हुनुहुन्छ गायिका रिता महर्जन।
कुजिएको पङ्ख लिएर कहाँ कहाँ उडान भरौँ, कुजिएको पङ्ख लिएर कहाँ कहाँ उडान भरौँ, यातनाले छटपटेर कति इच्छालाई दबाऊ, आऊ आऊ साँझको रङ्गसँगै अँध्यारोमा बिलाऊ, विपनाको विवशतालाई सपनीमा फुकाऊ, आऊ
पिता कृष्णहरि तथा माता सीतादेवी महर्जनबाट काठमाडौँ किर्तिपुरमा जन्मिनुभएकी रिता महर्जन सुप्रसिद्ध गायिका हुनुहुन्छ। गीत सङ्गीत तथा साहित्यमा उत्तिकै दखल राख्ने रिताले त्रिभुवन विश्वविद्यालयबाट स्नातक तथा इलाहाबाद विश्वविद्यालय भारतबाट नेपा सङ्गीत विशारदको उपाधि हासिल गर्नुभएको छ।
धमिलो उबालो वातावरण,
दुई दशकदेखि निरन्तर गायन तथा सङ्गीत रचनामा संलग्न स्रष्टा रिता एक कुशल सञ्चारकर्मी समेत हुनुका साथै सङ्गीत निर्देशक समेत हुनुहुन्छ।
जिउन के सकिन्छ र बालकुमारी विष्णु देवी इन्द्रायणी दर्शन या सुख शान्ति मन तुना सिंह चौमरी छ्या तखातया फेनके नक्त्या छसन्हा
विशेष गरी नेपाल भाषाका बहुसंख्यक गीत गायन तथा सङ्गीत सिर्जना गर्नुभएकी उहाँका करिब आधा दर्जन नेवारी एकल एल्बम बजारमा उपलब्ध हुनुका साथै 3वटा जति नेपाली गीती एल्बम समेत प्रकाशित छन्।
नक्त्या छसन्हा
यात्रा संस्मरण, कविता तथा हाइकुले नेपाली साहित्य भण्डारलाई समृद्ध पार्नुभएकी उहाँको नेपाल भाषाको हाइकु तथा गजलको अडियो कृति प्रकाशोन्मुख छन्।
न्हिपुगु न्हेगा जात्रा सो छसन्हा, न्हिपुगु न्हेगा जात्रा सो छसन्हा। सिक सिक मज्यू धका
नेपाल सङ्गीत नाट्य तथा प्रज्ञा प्रतिष्ठानबाट नातिकाजी सङ्गीत प्रतिभा पुरस्कार, दान्या हिरा प्रोत्साहन पुरस्कार, ज्यापु विशेष सम्मान, पद्मचन्द्र अस्मी सम्मान, पेज 3 नेपाल भाषा People's Choice Award, best female vocal जस्ता विविध सम्मान तथा पुरस्कारले विभूषित जनप्रिय कलाकार रिता नातिकाजी स्मृति समाज, किपु सङ्गीत प्रतिष्ठान, लिज नेपाल भाषा, कविता दबु जस्ता प्राज्ञिक सङ्घ संस्थामा समेत आबद्ध हुनुहुन्छ।
वेन मछि वेन जहाँ जन्म्यौ जहाँ हुर्क्यौ यो देश हाम्रो हो कि होइन, जहाँ जन्म्यौ जहाँ हुर्क्यौ यो देश हाम्रो हो कि होइन, जनमनमा यही प्रश्न छ आज,
दुई दर्जनभन्दा बढी लोकप्रिय गीत मार्फत नेपाली जनजनको हृदयलाई आनन्दित तुल्याउन सफल गीत तथा सङ्गीतकर्मी रिता पछिल्लो पुस्तामाझ चिर परिचित कलाकार हुनुहुन्छ।
जनमनमा यही प्रश्न छ आज, यो देश हाम्रो हो कि होइन। शान्त यो जीवन खलबल पारी, फुटको किन हो बीज रोपेको, बिचल्ली मचाए हाहाकार।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, हार्दिक धन्यवाद।
यहाँको बाल्यकाल चाहिँ कहाँ बिताउनु भयो, कस्तो माहौलमा हुर्किनुभयो, यो गीत सङ्गीतप्रति चाहिँ के कुराले आकर्षित गरेर यो क्षेत्रमा लाग्नुभयो?
किर्तिपुरको पाङ्गाको पनि धुसी भन्ने टोलमा जन्म भएको हो, तर बसाइ चाहिँ हाम्रो नयाँ बजार सानैदेखि नै लगभग हामी त्यसै म चाहिँ 5-6 वर्षदेखि चाहिँ यतै हो, त्यसैले सबै बाल्यकाल यतैको भएछ। तर स्कुलिङ चाहिँ फेरि पाङ्गामै छ मेरो, त्यही भएर पाङ्गासँगको चाहिँ एट्याचमेन्ट त छँदैछ, उतैतिर भयो होइन। आमाले भन्नुहुन्थ्यो पहिला हामी कलैयामा बस्दाखेरि मै छोरी सुन्दरी भन्ने गीत आउँथ्यो अनि कति गीतहरू रेडियोबाट घन्किन्थ्यो। कुनै गीत त मैले आफ्नै गीत अरूले गुनगुनाउनै नहुने रे, यतै सानोमा त्यतिखेर 2-3 वर्षको उमेर थियो होइन। अनि मेरो गीत मेरो गीत भन्थ्यो अरे मैले, भन्दाखेरि पहिलादेखि थियो होला त्यो। अनि रेडियो एकदम सुन्ने, त्यसै रेडियो नेपाललाई मैले चाहिँ आफ्नो प्रेरकको रूपमा लिनै पर्छ।
सानो छँदाखेरि चाहिँ कसका गीतहरू अथवा कस्ता खालका गीतहरू बढी सुन्ने गर्नुहुन्थ्यो?
रेडियोबाट जुन बज्थ्यो त्यही सुन्थ्यौँ। रेडियो नेपालबाट जति पनि गीतहरू बज्थे नि स्तरीय गीतहरू बज्थे होइन, त्यसैले कानमा स्तरीय गीतै परेको छ।
यहाँले आफ्नो जीवनमा अथवा गीत सङ्गीतमा आउनमा गुरु अथवा प्रेरणाको स्रोतका रूपमा चाहिँ कसलाई मान्नुहुन्छ?
मेरो हजुरबुवा शास्त्रीय सङ्गीततिरै लाग्नु भएको रहेछ, तबला बजाउनु हुँदो रहेछ उहाँले होइन, साथ दिने त्यो विलम्बित लयमा तबलाको साथ दिएको भनेर उहाँको समकालीन अब हजुरबुवाहरूले भन्नुभयो मलाई पछि। ए त्यसो पो रहेछ, मैले पनि चाहिँ आफ्नो जीवनकालमा त्यो चिज गुमाउन पुगेँ जस्तो लाग्यो होइन। अनि अब यसरी नै अब गीत चाहिँ नि रेडियोबाट बज्ने सुन्ने, म तर अलिकति अन्तर्मुखी होइन। त्यसपछि अब कसैको अगाडि गाउन चाहिँ मलाई एकदमै अलिकति झिझक हुन्थ्यो होइन। अनि पहिला त स्टोभको जमाना थियो नि, स्टोभमा खाना पकाउने, अब हामी त जोइन्ट फ्यामिलीमा थिएनौँ र त्यो काम गर्नु पर्थ्यो होइन, आमाको लागि सहयोग स्वरूप होइन। अनि त्यो गर्दाखेरि चाहिँ स्टोभको आवाज आउन्जेल गीत गाउँथेँ म है। मलाई त्यस्तो लागेको थियो कि अरूले सुन्दैन, स्टोभको आवाजले दबाउला भन्ने। अनि त्यही सँगसँगै अनि रोक्यो। अनि जो पनि मेरो आफ्नो कजनहरू आउनुहुन्थ्यो म सुनाउँथेँ गीत। यसरी हुँदा हुँदै अनि पछि चाहिँ अब सिक्नुपर्छ, सिक्ने पनि चिज रहेछ यो भन्ने ज्ञान जानकारी मलाई भयो होइन। सिक्ने धेरै कोसिस गर्दा म सिक्न जान त पाइनँ, तर मेरो साथी भेटेँ, उसबाट सितार होइन सिकेँ। अनि भोकलमै इन्ट्रेस्ट थियो, पछि बिस्तारै भोकलतिरै लाग्यो। त्यसमा मेरो गुरुको कुरा गर्नुभयो होइन, नीलबहादुर चित्रकार, उहाँको छोरा जस्तै भन्नु पर्यो होइन, नवीन चित्रकार दाईको छोरा, उहाँसँगको सम्पर्कले उहाँसम्म म पुग्न चाहिँ सकेँ। अनि उहाँ शास्त्रीय गायक, एकदमै मिठासमा गाउने होइन। अनि उहाँकै घरमा मैले गाउने अवसर पाएँ, सिक्ने अवसर पाएँ होइन। त्यसपछि अब सिक्दै जाँदाखेरि उहाँ नै मेरो प्रेरक बन्नुभयो कि मलाई धेरै नै अभिप्रेरित। मैले चाहिँ सिक्ने 2-3 वर्ष सिकेपछि एल्बम निकाल्नुको लागि उहाँले भन्नुभयो मलाई।
यहाँले चाहिँ कुन आयामका गीतहरूबाट चाहिँ सुरुवात गर्नुभयो गीत गाउन?
सुरुमा मैले गजलै गाएको थिएँ, सिक सिक मज्यू थका थोप्पला बाया हुने मागो छ्या, त्यो फर्स्ट गीत पनि रेकर्डेड हो मेरो।
ए, यहाँको पहिलो गीत चाहिँ नेवारी भाषामै थियो।
हजुर, नेवारीमा अक्सर मेरो धेरै त नेवारीमै छ, तर त्यसो भनेर नेपालीमा पनि गरेको छु।
अलिकति गाएर हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
सिक सिक मज्यू थका थोपला बाया वनी मागु छ्या, वेन मछि वनि न मछि थुली त काना चुनी मागु छ्या।
गजलबाट सुरुवात गरेँ भन्नुभयो, कुन कुन आयामका गीतहरूमा काम गर्नुभयो? सङ्ख्यात्मक हिसाबमा कति जति गीतहरू छन् यहाँका?
मेरो विचारमा 200 पुग्यो कि जस्तो लाग्छ, 200 नाग्यो कि जस्तो पनि लाग्छ। एल्बमै अहिलेसम्म 13वटा जति गरेँ। त्यसमा एकल सङ्गीतमा पनि गरेको छु होइन। मा भन्ने एल्बम मेरो एकल सङ्गीतमा एकल स्वर र विविध साहित्यकारहरूको गीतहरू पनि मैले सङ्गीतबद्ध गर्ने अवसर पाएको छु। कवि केशरी चित्तधर हृदय होइन, यो कवि सिद्धिचरण श्रेष्ठ, महाकवि गिरिजा प्रसाद जोशी, अनि कविवर पूर्ण वैद्य होइन, भूषण प्रसाद श्रेष्ठ गजल वरिष्ठ गजलकार होइन, त्यस्तै गरी लोककवि राजभाइ जखमी लगायत छन् थुप्रै।
कुन कुन भाषामा चाहिँ गीतहरू गाउनुभएको छ?
नेपालीमा 3वटा एल्बम गरेँ। यसमा अब अर्को मेरो दोस्रो गुरु अथवा भौतिक रूपमा अहिले उहाँ हामीमाझ हुनुहुन्न, वरिष्ठ गायक, सङ्गीतकार, साहित्यकार श्रद्धेय योगेश वैद्यज्यू, उहाँको आत्माको चिर शान्तिको लागि कामना पनि गर्न चाहन्छु यस बेला। उहाँको एकल सङ्गीत र एकल शब्द रचनामा मात्रै मैले 2वटा एल्बम नेपालीमा को आफ्ना को पराया अनि त्यसै गरी अर्को यो साँझको मधुरिम छटामा, यो दुईटा गर्ने अवसर पाएँ हैन। त्यो गर्ने दौरान उहाँबाट सिक्न पाएँ।
यहाँले जसरी विविध आयामका गीत सङ्गीतमा काम गर्नुभयो, कस्तो खालको फरक पाउनुभयो यहाँले गीतहरूमा?
माया प्रेम पनि त्यत्तिकै महत्त्वपूर्ण, प्रगतिशीलको कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण, हरेक आयामको गीतहरू त्यत्तिकै महत्त्वपूर्ण। जसरी हाम्रो जिन्दगी जसरी छन् त्यसरी नै लिएको छु, हरेकमा मैले त्यत्तिकै नै इन्जोय गरेको छु। र पनि भजन गाउँदा बढी एकदम शान्त भएको जस्तो एकदमै आफू रमाउँछु।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि यहाँलाई मनपर्ने कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न त।
श्रद्धेय योगेश वैद्यज्यूले सङ्गीतबद्ध गर्नुभएको अनि उहाँले नै रच्नुभएको गीत, जुन गीत उहाँले सबैलाई सुनाउने चाहना पनि राख्नुहुन्थ्यो, यो देशकै परिस्थिति बारेमै छ है। जहाँ जन्म्यौ जहाँ हुर्क्यौ यो देश हाम्रो हो कि हैन, जहाँ जन्म्यौ जहाँ हुर्क्यौ यो देश हाम्रो हो कि हैन, जनमनमा यही प्रश्न छ आज, जनमनमा यही प्रश्न छ आज, यो देश हाम्रो हो कि हैन। शान्त यो जीवन खलबल पारी, फुटको किन हो बीज रोपेको, बिचल्ली मचाए हाहाकार, कसले यो देश लुट्न खोजेको, यो देश हाम्रो हो कि हैन।
अहिलेको यो परिवेश, देशको अवस्था हेर्दाखेरि चाहिँ खासमा कस्ता खालका गीतहरू सिर्जना हुन जरुरी छ?
यस्तै यस्तै हैन। अब गीतले भूमिका त खेल्छ नै हो, पक्कै हो त्यो। तर मलाई लाग्छ हाम्रोमा चाहिँ धेरै छ नि, हामी धेरै नै कलुषित भइसक्यौँ कि हैन, शुद्ध हुन सकिरहेको छैनौँ। त्यो शुद्धताको लागि चाहिँ आध्यात्मिकले धेरै भूमिका खेल्छ जस्तो लाग्छ। सही अर्थमा परिवर्तन ल्याउने, आफूभित्रै परिवर्तन ल्याउने खालको गीतको सृजना हुनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँलाई चाहिँ अन्य गीत गाउन बाहेक चाहिँ के के कुरामा रुचि छ?
गीतै जस्तो लाग्छ धेरै, अलिकति साहित्यतिर छ हैन। अब दुईटा किताबसम्म निक्लेको पनि छ, एउटा कविता सङ्ग्रह, त्यसमा हाइकु पनि सङ्ग्रहित छन्, र अर्को माया लुमन्ती चिनिया यात्रा भनेर त्यो चाहिँ नियात्रा एउटा किताब, यो दुईटा निक्लिसकेको छ। अरू फाताफुतु म कहिलेकाहीँ कोर्दै पनि गर्छु अनि सङ्गीतबद्ध पनि गर्दै गर्छु, त्यस्तै हो।
महिलालाई चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा काम गर्न चाहिँ कतिको सजिलो छ अथवा गाह्रो छ?
यो चिजमा चाहिँ सबैलाई गाह्रो पनि छ, सजिलो पनि छ। स्पेसली महिलाकै कुरा गर्ने हो भने पनि अहिलेको अवस्थामा जसरी पुरुषलाई हो त्यस्तै हो होइन, पहिलाको जस्तो त रहेन। र पनि अलिकति अब गीत सङ्गीतमा लागेपछि त्यसलाई रुचाउँछन् पनि, अलिकति सम्मान पनि दिन्छन् पनि, अनि समय यिनीहरूले कम दिन्छन् होला परिवारलाई भनेर पनि लिन्छन्।
गीत सङ्गीत जुन चाहिँ एउटा देशको संस्कृति माटोसँग जोडिएका हुन्छन्, ती गीतहरूको उचित संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी चाहिँ कसको हो जस्तो लाग्छ यहाँलाई?
सिरियसली नै राज्यले नै पहल गर्नुपर्छ होइन। पहिला रेडियो नेपालकै फेरि म कुरा उठाउँछु होइन, त्यहाँ यस जति गीत रेकर्डिङ हुन अगाडि मैले सुनेको शब्द रचनादेखि सबै त्यो हुन्थ्यो छ नि, ठिक छ छैन त्यो परीक्षण हुन्थ्यो। अनि अब सङ्गीत राखेपछि गायक गायिकाले चाहिँ त्यहाँ आफ्नो भोकल टेस्ट दिएर उत्तीर्ण भएकोहरूले मात्रै गाउनुहुन्थ्यो र त्यो हिसाबमा स्तरीय गीतहरू यसरी चाहिँ नि निर्माण पनि हुन्थ्यो होइन। अहिलेको परिप्रेक्ष्यमा जति पनि गीतहरू आइरहेछन् सबैलाई एकै ठाउँमा राखेर हेर्न सकिन्न। अब त्यसरी स्तरीय गीतहरू कति मेहनतले बनेको हुन्छ, त्यो चाहिँ संरक्षण अवश्य भइरहेको छैन होइन। पुराना अब जस्तो मेरै गुरुको कुरा गरौँ, योगेश वैद्यज्यू, उहाँले 400 भन्दा बढी गाउनुभएको छ, 500 हाराहारीमा, तर त्यो सबै छैन, उहाँसँग छैन। रेडियो नेपालमा गएर कहाँ खोज्ने, कति चिज छ छैन, उहाँको जस्तै हालत अरू कलाकारको पनि त्यस्तै छ भन्ने मैले सुनेको छु। त्यही पहिला सुरुवात त्यहाँबाट गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यो पुरानो गीतहरू त अहिले त कहाँ खोज्न जाने होइन, त्यो जगेर्ना गर्नुपर्छ। त्यसको लागि चाहिँ राज्यले नै गर्नुपर्छ, हामी आफ्नो तर्फबाट गर्नुपर्ने आफ्नै ठाउँमा छँदैछ। अब मैले गाएको छु त मैले त्यो चिजको गर्नु पर्यो होइन।
यहाँले लामो समयदेखि गीत सङ्गीतमा काम गर्दै आइराख्नु भएको छ। आफ्नो जीवनमा देश अथवा गीत सङ्गीतलाई जोडेर चाहिँ कसरी हेर्नुहुन्छ?
अब अहिलेको कुरालाई छोडौँ, पुरानो कुरातिर हामी जाँदाखेरि नै हामीले आफ्नो देशको पहिचान कसरी दिइरहेछौँ, त्यही हाम्रो सम्पदा होइन, त्यही संस्कृति, सबै कल्चर, सबै चिजलाई देखाएर त हामीले आफ्नो देशको पहिचान, आफ्नो पहिचान त्यही देशबाट बन्ने त हो। त यही कला क्षेत्र, कला, साहित्य, सङ्गीत होइन, सम्पदा, यो सबै हाम्रो निधि नै हो। त्यसैले अब यो क्षेत्रमा आफू लागेछ होइन, केही नभए पनि केही केही त भइरहेछ होला नि होइन। त्यसैमा आफूलाई खुसी लाग्छ, गौरव लाग्छ कि मैले साधारण जीवन होइन केही चिजमा हात हालेँ होइन, जुन चाहिँ मैले राष्ट्रको लागि केही गर्न खोज्दैछु, हुनु नहुनु आफ्नो ठाउँमा छ, मैले प्रयास त गरेछु।
हुन्छ, हामी फेरि पनि एउटा गीत सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई फेरि निरन्तरता गर्ने नै छौँ।
भर्खरै यो सात गाउँले जात्रा सम्पन्न भएको छ। यहाँको दसैँ तिहारलाई भन्दा बढी होइन यहाँको बासिन्दाहरूले चाहिँ त्यसलाई ठुलो रूपमा लिने जात्रा हो। त्यसको बारेमा यो लोककवि राजभाइ जकमेजीले रच्नुभएको, मैले सङ्गीतबद्ध गरेको, जुन अघि मैले मेन्सन गरिहालेँ, सबैले रुचाएको गीत हो, त्यही अलिकति सुनाउला। बालकुमारी विष्णु देवी इन्द्रायणी दर्शन या, सुख शान्ति मना तुना ता सिंह चौमरी छ्या, तखा तया फेनके नख्त्या छ सन्हा, नख्त्या छ सन्हा, नेपुगु नेगा जात्रा सोछा सन्हा, नेपुगु नेगा जात्रा सोछा सन्हा। यो चाहिँ जात्राकै बारे भयो।
शब्द चाहिँ के भन्न खोजेको यो गीतका शब्द?
अब त्यो जात्रामा चाहिँ बालकुमारी, विष्णुदेवी, इन्द्रायणी माताको जात्रा हो कि किर्तिपुरमा इन्द्रायणी गर्छ, उता बालकुमारी र विष्णुदेवीको हुन्छ पाङ्गामा। अब आराधना गर्ने कुरा भयो। अनि यो बेला चाहिँ तखा भन्ने एक थरी मासुको परिकार हुन्छ, त्यो राखेर भोज खुवाउँछ कि विशेष रूपमा। अनि त्यो जात्रा हेर्न आउनुहोस् है भनेर रिक्वेस्ट गर्दैछ,
यो गीत चाहिँ पहिचानसँग पनि जोडियो।
जोडिएको भयो।
पछिल्लो समय जसरी यो गीत सङ्गीतमा एकदम धेरै विकृति विसङ्गति आइरहेको छ भन्ने हामीले सुन्छौँ, यहाँले चाहिँ त्यसलाई कसरी हेर्नुभएको छ?
यो कुरालाई सबैले विकृति विसङ्गति भनिनु नै ठुलो कुरा हो। त्यसलाई राम्रो रूपमा त लिएको होइन रहेछ नि त होइन। त्यसैले जसरी आयो त्यसरी जान्छ जस्तो लाग्छ मलाई। धेरै त्यसमा ध्यान पनि हामीले दिइराख्नु पर्ला जस्तो लाग्दैन। हामीले आफूले राम्रो गर्ने त्यो चिज त्यसैमा अनि बेलाएर जान्छ जस्तो लाग्छ।
के गर्नुपर्छ र त्यो रोकिन्छ अथवा कस्ता खालका नियम कानुनहरू चाहिन्छन् जस्तो लाग्छ?
अब हामी व्यक्तिगत रूपमा चाहिँ हामीले त्यो गर्न सक्ने कुरा आएन, सबैको त इन्ट्रेस्टकै कुरा अनुसार हुने रहेछ होइन। अब मेरो इन्ट्रेस्ट यसमा छ त कसैको इन्ट्रेस्ट त्यसैमा होला होइन। अब त्यसलाई चाहिँ त्यसले समाजमा उद्दण्डता आइरहेको महसुस त राज्यले नै गर्नुपर्छ यहाँ पनि होइन। त्यो हरेक चिज आउन दिनु भएन नि त होइन। तर मैले अघि भने जसरी आएको त्यसरी नै जान्छ कि सबैले त्यसलाई विकृति विसङ्गति नै त्यसले फैलाइरहेको भनेर रूपमा लिनु भनेको पनि सचेतना नै हो जस्तो लाग्छ कि त्यो त्यसरी नै जान्छ जस्तो लाग्छ।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो इन्ट्रेस्ट अनुसार लाग्ने हो। हामी जुन चिजमा हामीलाई इन्ट्रेस्ट लाग्छ होइन, इच्छा लाग्छ, त्यो चिजमा आफूले समय त्यसमा चाहिँ नि स्पेन्ड गर्ने हो भने त्यसले राम्रै प्रतिफल हुन्छ। त्यसैले सबैभन्दा अगाडि चाहिँ आफूभित्र चाहिँ चाहना हुनु पर्यो त्यो चिजप्रतिको, त्यसपछि राम्रै हुन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँलाई मनपर्ने यहाँको कुनै एउटा गीत फेरि पनि गाएर सुनाइदिनुहोस् न।
हजुर, यो पनि श्रद्धेय योगेश वैद्यज्यूकै म सुनाउन चाहन्छु। अलिअलि गजल टाइपको भए पनि यसमा हरेक व्यक्तिको पीडा भनेको समग्रकै त हो नि, होइन? त्यसरी पनि लिन सकिन्छ। कुजिएको पङ्ख लिएर कहाँ कहाँ उडान भरौँ, कुजिएको पङ्ख लिएर कहाँ कहाँ उडान भरौँ, यातनाले छटपटेर कति इच्छालाई दबाऊ, आऊ आऊ साँझको रङ्गसँगै अँध्यारोमा बिलाऊ, विपनाको विवशतालाई सपनीमा फुकाऊ, आऊ धमिलो धुवालो वातावरण जिउन के सकिन्छ र, कोपिला सरी कलिलो मन ठोकिन कति सकिन्छ र, आऊ।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै फरक गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद, यहाँसम्म आउनुभयो होइन, यसरी आफ्नो विचार पोख्ने मौका दिनुभयो। समग्र एनटिभी टिमलाई मेरो धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक महानुभावलाई मेरो फेरि पनि नमस्कार, अभिवादन।
हस् त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गायिका रिता महर्जन। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।